देवताको जय, श्रीमद् भागवत महापुराणको जय, व्यास गुरुको जय। भगवान सदाशिवको कृपाले, दयाले, प्रेमले, स्नेहले, आशीर्वादले गर्दा उहाँकै प्राङ्गणमा रहेर हामीले सुन्न सुनाउन पाइरहेका छौँ। भगवान वेदव्यासको कलमबाट निस्केको 18 पुराण मध्येको एक पुराण श्रीमद् भागवत महापुराण, त्यसको पनि दशम स्कन्ध अर्थात् हृदय मुटु हृदय, त्यसको पनि दशौं अध्याय नै हामी श्रवण गरिरहेका छौँ, जहाँ अहिले आइरहेको छ दामोदर लीलाको प्रसङ्ग। त्यो दामोदर लीलामा हामी कहाँ पुगेका छौँ भनेदेखि भगवान् श्रीकृष्णलाई दाम्लाले बाँधियो। दाम्लाले बाँधिएपछि ओखल पनि श्रीकृष्णको साथ दिने, लौ खा त ओखल भनेर ओखललाई समेत बाँधिदिएको, अर्थात् ओखलमा कृष्णलाई बाँधिदिएको। भगवान् श्रीकृष्णले यसो हेरिबक्से आखिरमा त जोडी रुख, ए यिनीहरूको उद्धार पनि त गरिदिनु पर्यो नि फेरि भनेर श्रीकृष्ण भगवान् अगाडि सवारी हुँदैछ। र अगाडि सवारी भएपछि के उहाँले गर्नुहुन्छ, के त्यहाँनिर त्यहाँ घटना लीला हुन्छ, त्यो हामी आज अगाडि श्रवण गर्न गइरहेका छौँ। त के त ती दुईटा चाहिँ नलकुबर र मणिग्रीव भन्ने रहेछन्, कुबेरका छोरा। यिनको साथ धन, सौन्दर्य र ऐश्वर्यको पूर्णता रहेछ। र धन, सौन्दर्य, ऐश्वर्य यी चिजहरू भएपछि घमण्डको, अभिमानको टुप्पामा तिनीहरू पुग्दछन् र अन्त्यमा तिनीहरूको पतन हुन्छ। त्यसकारण साँच्चै भन्यो भने भगवान्सँग हामीले यही प्रार्थना गर्नुपर्छ कि त्यस्तो धन मात्र दियो जो अरूको काममा आओस्, अर्थात् परोपकारको लागि गर्न सकियोस्। होइन आफै खाने लाउने जम्मा गर्ने भने त्यो धन केही काम छैन। त्यसैले फेरि के सर्प बनाइदिन्छ, त्यही रुङ्नु पऱ्यो नि त। घर छोड्ने कोही छैन, पैसा घरभरि टनाटन छ, के गर्ने, आउन पाएन। त्यस्तोलाई के गरिदिनुहुन्छ अरे, मौसुली सर्प बनाइदिनुहुन्छ। बस त्यही धन रुँगेर बस भनेर।
मौसुली सर्प नबन्दै डराइदिइसके।
त अब नारदजीले यिनीहरूको घमण्ड तोड्नको लागि, वास्तवमा भन्यो भने घमण्ड तोड्ने भगवान्सँग जोडिदिने, त्यस कार्यको लागि, तिनीहरूको कल्याणको लागि नै नारदजीले श्राप दिनुभएको थियो। र यो कुरा पनि हामीले श्रवण गऱ्यौँ कि ठुला बडाहरूको श्राप पनि आशीर्वादै हुन्छ। त्यसकारण रिसायो भने पनि कल्याणै हुन्छ, खुसी भयो भने कल्याणै हुन्छ, महात्माजनको दर्शन पाएपछि रिसायो भने पनि कल्याणै हुन्छ। यो कुरा यहाँ प्रस्तुत गरिएको छ। कसरी अगाडि हामी सुनौँ। दशौँ अध्यायमा यमलार्जुनको उद्धार। राजा परीक्षितले सोध्नुहुन्छ, भगवान् कृपया हजुर यो बताइबक्सला कि नलकुबर र मणिग्रीवलाई श्राप किन मिल्यो होला, किन त्यस्तो निन्दित कर्म गरे होला? कुबेरको छोरा धनी राम्रा, बुद्धि कसरी बिग्रियो होला तिनीहरूको, जसको कारणले गर्दाखेरि देवर्षि नारद जस्तो सिधा सादा नारायणको जप गरेर हिँड्ने होला, त्यस्ता नारदको मनमा पनि रिस उठ्यो, तिनलाई रिस उठ्यो। त्यो कथा म सुन्न चाहन्छु भनेर परीक्षितले सोधेपछि श्री शुकवाच रुद्रस्यानुचरो भूत्वा सुदृप्तौ धनदात्मजौ कैलासोपवने रम्ये मन्दाकिन्या मधुत्कटौ। त ल सुन परीक्षित, नलकुबर र मणिग्रीव यी दुइटै एक त धनाध्यक्ष कुबेरको प्यारा छोराहरू थिए, अर्को यिनको गिन्ती भइरहेको थियो रुद्र भगवानको अनुचरमा, अर्थात् रुद्रका भक्तहरू थिए यिनीहरू। त्यसले गर्दा तिनीहरूको घमण्ड बढेको थिए। अनि त्यसपछि एक दिनको कुरा हो, मन्दाकिनीको तटमा कैलाशको रमणीय उपवनमा बारुणी मदिरा पिएर मदोन्मत्त भइएका थिए। यो प्रसङ्ग हामीले भनिसकेका छौँ। त पुष्पद्वारा लदिएको वनमा तिनको साथ विहार गरिरहेका थिए, धेरै स्त्रीहरू थिए, जलक्रीडा भइरहेको थियो। त्यही बेलामा नङ्गा धड्का बिना वस्त्रहीन भएर तिनीहरू स्नान गरिरहेका थिए। त्यही बेलामा देवर्षि नारदजी त्यही बाटोबाट आउनुभयो। यक्ष युवकलाई देख्नुभयो, यी त मतवाला भइरहेका छन्, त्यो कुरा उहाँले थाहा पाउनुभयो। बरु त्यहाँ भएका अप्सराहरू लाज माने, लुगा नलगाएका छँदा, त्यसकारण डराएर झटपट आफ्नो कपडा लगाइहाले। तर यक्षहरूले त्यस्ता जोगीलाई कसले टेरोस्, टेर्दै टेर्दै नङ्गा धडङ्गा नै बसे।
देवताको छोरा भएर पनि मदले अन्धाएर मदिरापान गरेर उन्मत्त भइरहेका छौ भन्ने हिसाबले तिनीहरूमाथि अनुग्रह गर्नको लागि, अर्थात् त्यो पाप कर्मबाट छुटाइदिनको लागि प्रायश्चित्त स्वरूप भनौँ गर्नको लागि उहाँले श्राप दिनुभयो। र यहाँ हामीले जो हिजो लाख रुपियाँको बात जसलाई करोडौँ रुपियाँ नै मोल गरिसकेको थियो त्यसले नि पाइन्न भनेर त्यो कुरा हामीले सुनेका थियौँ। अर्थात् गरिब नै हुनु जाति, त्यस कारण आफ्नो गरिबीलाई नभुल, आफूले टेकेको खुट्टा कुन जमिनमा छ त्यो कहिले पनि नभुल्नु। त्यसो हो भने त्यो व्यक्ति माथिल्लो पोस्टमा गए पनि त्यसको कहिले पतन हुँदैन। होइन भने टुप्पैबाट पलाएको हो भने धडैमै गिर्दछ। जसरी मणिग्रीव र नल कुबर अहिले यसरी खसिरहेका छन्, लडिरहेका छन्, त्यो हामी यसै उदाहरणबाट बुझ्दछौँ। दरिद्रमा घमण्ड बढ्दछ, के अरे दरिद्रमा बरु घमण्ड हुँदैन, उसले इन्द्रियलाई पनि दमन गरेको हुन्छ, जितेको हुन्छ। त्यसकारण कसैले उसलाई फसाउनै सक्दैन। किनभनेदेखि भन्छ नि कतिपय डाक्टरले आन्द्रै सुकिया छ धेरै खानु हुँदैन भन्छ भने जस्तो तपाईँको इन्द्रिय नै सुकिसक्यो, अर्थात् तपाईँलाई त्यो चिजमा यसरी बानी लगाउनु हो कि त्यसको चाहना नै छैन। अब कैलाशमा बसेर शिवजी के गहना लाएर लुगा लाएर बस्नुहुन्छ र? आफ्नो इन्द्रियलाई उहाँले नियन्त्रणमा लिइसक्नुभयो, केही चिजको सोखै छैन, उहाँलाई त्यो चाहिँदै चाहिन्न। होइन, अरूले देख्दाखेरि ए कैलाशमा बस्ने शिवजी त कस्ता माग्ने रहेछन्, केही नपाएर त्यो छालाको चाहिँ नि मृगको छालाको होइन बाघको छालाको चाहिँ नि पोसाक लगाउने, लुगा नपाएर खरानी दल्ने। तर बुझ्नेले त त्यो कुरा त्यसो भन्दैनन् नि, शिव भक्तहरूले त्यसो भन्छन् त। शिवका भक्त नहुनेले के भन्छ, लुगा पाएन लगाएन, ल लुगा छैन नाङ्गै बस्यो, खान पाउँदैन तपस्या गरेर बस्यो भन्छ। उत्तिकै हो होइन भने भोक लागेको बेला नखाइकन को बस्न सक्छ, यस्तो भन्छ नि अज्ञानी। ज्ञानीले त सकिन्छ भन्छन्। त्यस कारण इन्द्रियलाई जसले जितेको छ त्यही व्यक्ति नै वास्तवमा सच्चा सुखी हो। त्यसको इन्द्रिय नै सुखी गएको हुन्छ, त्यसलाई विषय भोग गर्न मनै लाग्दैन। अब अहिले त बुढेसकाल भएपछि पनि त अमिलो पिरो इत्यादि खान त जिब्रोले मागेको हुन्छ। तर कतिपय तपस्वीहरू कतिपय एक प्रकारले तपस्या गरिसकेका हुन्छन्, त्यो जिब्रोलाई कन्ट्रोलमा पारिसकेका हुन्छन्, त्यो खानामा लट्रु भएर लाग्दैन। यहाँ त्यही कुरा आएको छ, मैले आफै मनगढन्ती कुरा भने होइन। अब त्यसको इन्द्रिय सुखी जान्छ, विषयलाई भोग्न चाहँदैन, अनि प्राणीहरूलाई दुःख दिन चाहँदैन। के को लागि दुःख दिने? हिंसा गर्दैन, प्राणीलाई सताउँदैन। यद्यपि साधु पुरुषहरू समदर्शी हुन्छन्, फेरि पनि तिनको समागम गरिबको लागि नै सुलभ छ। ल गरिब हुनु पर्यो है, गरिब भयो भने साधु पुरुषको दर्शन पाइन्छ। बार बार आएको छ नि, भिक्षु गीत पनि आएको छ नि, म त्यसलाई माग्ने बनाइदिन्छु, त्यसपछि कसैले त्यसलाई टेर्दैनन्, अनि नारायण भन्दै त्यही नारायणतिर लाग्छ, मैतिर लाग्छ। मैले आऊ भनिरहनै पर्दैन, स्वतः आइहाल्छ। अब जो चाहिँ नि उन्मत्त भएको छ, बारुडी मदिरा पिएर, धनरूपी मदिरा पिएर, तिनीहरूलाई आउनै मन लाग्दैन, सत्सङ्गमा आउनै मन लाग्दैन। तर अलिकति गरिबीले को थप्पड हानिदिएपछि फेरि असाध्यै रमाइलो, कस्तो मिठो भइरहेछ भन्ने भाव यहाँ लेखिएको थियो। साधु पुरुषहरू समदर्शी हुन्छन्, तर पनि गरिबलाई विशेष ध्यान दिन्छन् तिनीहरू।
अनि हामीलाई चाहिँ नि के थप्पड दिएर मात्रै आएको हो त हामी यहाँ?
किनभनेदेखि होइन यहाँ सबैलाई धेरैलाई यस्तो हुन्छ नि त, धेरै, किनभने त्यसको भोग त पहिल्यैदेखि नै छुटेको छ। यस्तो पनि त हुन्छ नि, कति बसेर पनि घरमा सधैँ काम गरेर त्यो पनि थप्पडै त हो। त्यस कारण एकछिन भए पनि आनन्द लिन्छु।
आनन्द होइन, एकछिन पनि चार अक्षर परोस् भन्ने हो।
फेरि पनि तिनको समागम दरिद्रको लागि सुलभ हुन्छ, गरिबको लागि, किनभने त्यसको भोग त पहिलेदेखि नै छुटेको छँदैछ त। जसको भोग छुटिसकेको छ त्यसलाई नै भगवान् मिल्दछ, जसको भोगै छुटेको छैन त्यसलाई के भगवान् मिल्ने। फेरि के हुन्छ, सन्तहरूको सङ्गतद्वारा त्यसको लालसा तृष्णा पनि मेटिन्छ। आयो नि हिजोको प्रसङ्गमा आयो नि त, लालसा तृष्णा आदि क्षय भइजान्छ। यो कथा सुन्यो भने, करोडको कुरा सुन्यो भने, करोड रुपियाँको कुरा हिजो सुनेको थियौँ नि होइन। सबैभन्दा राम्रो दरिद्रता नै गाजल लगाउनु अरे आँखामा, के आँखामा के को गाजल लगाउनु भन्दाखेरि दरिद्रताको गाजल लगाउनु।
दरिद्रको लगायो भने त्यसलाई
अनि त्यो व्यक्ति चाहिँ ले विचार गर्छ, हो वास्तवमा हामी चढ्नु हुँदैन, टुप्पामा पलाउनु हुँदैन भन्ने कुरा।
त्यसमा
ल अब के हुन्छ त्यसो भएपछि के हुन्छ? तृष्णा मेटिगएपछि के हुन्छ? शीघ्र नै त्यसको अन्तःकरण शुद्ध भई जान्छ।
आफूले दुःख पाएर काहीँ न काहीँ आइहाल्छ।
जुन महात्माहरूको चित्तमा सबकोलाई समता भन्ने छ, जो केवल भगवानको चरणारविन्दको मकरन्द रस पिउनको लागि सदा उत्सुक भइरहन्छन्। महात्माहरूको चित्त तिनलाई दुर्गुणहरूको खजाना अथवा दुराचारीको जीविका चलाउनेवाला र धनको मदले मतवाला दुष्टहरूको के नै आवश्यकता छ। मलाई उदाहरण दिनु भने मै भन्छु, मलाई पार्टीमा त्यो सबले रक्सी खाएको देख्छु, अनेक किसिमको गन्धहरू आइरहेको हुन्छ, त्यो त नरक जस्तो लाग्छ। यहाँ भन्नलाई त के भयो, रुचि नै छैन त्यतातिर, तृष्णा नै मेटिसक्यो, म नै भगवान्मा लागिसकेपछि त्यतातिर हेर हेर यिनीहरूले खाएका, हेरेर रक्सी खाएका, कुबेरका छोराहरू भएका,
अहिले त खानेहरू ठुलो मान्छे हुन्छ नि गुरु।
अहिले उनीहरूले भनौँ न, उनीहरूले भनौँ न है।
नखाने
अब के भन्छ यहाँ त्यही भनेको छ, धनको मदले मतवाला दुष्टहरूको के नै आवश्यकता छ, त्यस्तो पार्टीको के आवश्यकता? कुनै आवश्यकतै छैन। त्यस कारण गइँदैन, सकेसम्म जानै पर्ने हो, हाजिर पनि चाहिन्छ, के आवश्यकता छ? यो त तिनको उपेक्षाको नै पात्र हो। हेला गरेको हुन्छ त्यस्ता व्यक्तिले, उसलाई मुखले भलै नबस नखाए पनि हेला त गर्नु भएन भन्छन्, वास्तवमा हेला नै हो, उपेक्षा हो, अपेक्षा होइन उपेक्षा, उपेक्षा भने हेला त भनौँ, उपेक्षाको पात्र हुन्छ।
हो नि हो।
अब त्यो नराखिकन पार्टी नै हुँदैन गुरु।
यी दुइटै नगर्ने नभए पार्टी नगर्ने नि के कुरो, पैसा पनि बच्यो, बचेको पैसा भगवान्को नाममा लगाइयो। यी दुइटै एक छ बारुणी मदिराको पान गरेर मतवाला र श्रीमतले अन्धा भइरहेका छन्। आफ्नो इन्द्रियहरूको अधीन रहनेवाला यी स्त्री लम्पट यक्षहरूको अज्ञान जति मत म अब चुर चुर गरिदिन्छु। हेर त हेर कस्तो अनर्थ छ कि यी लोकपाल कुबेरको छोरा भए तापनि मदोन्मत्त भएर अचेत पो भइरहेका छन् हो। र यिनलाई यस कुराको पत्तै छैन कि हामी बिल्कुल नाङ्गै छौँ भनेर। ए त्यो रक्सी पार्टीमा बाध्यतापूर्वक जान बस्न परेको हुन्छ, कस्तो कस्तो दृश्य देखिन्छ त्यहाँ। यहाँ भनेको कुरा ठ्याक्कै मिल्छ, बिल्कुल नङ्ग धडङ्ग, नाङ्गै लुगा नलगाए पनि, लुगा लगाए पनि नाङ्गै अवस्था हुन्छ, त्यहाँ त्यस्तो अवस्था हुन्छ, नङ्ग धडङ्ग। यिनीहरूलाई यो कुरा थाहा छैन। यस कारण यी दुइटै अब के भनेदेखि कोही आए पनि असर नगर्नेवाला भएको हुनाले के त वृक्षको जुनीमा जाऊ, वृक्षले मात्र के त जहाँको त्यहीँ थपक्क बसिरहन्छ, को आयो कोही गयो मतलबै उसलाई हुँदैन, तिमीहरूको पनि त्यही जुनी भइजाओ। त्यसो भए चाहिँ के हुन्छ, फेरि यस प्रकारको अभिमान तिनीहरूलाई हुने छैन। अब कसरी वृक्ष भएर रक्सी खान मिलेन, नङ्ग धडङ्ग नाच्न पनि मिलेन, धन सम्पत्ति पनि पाइँदैन, के अरे दुःख कष्ट, वर्षा सहनु पर्यो, गर्मी सहनु पर्यो, जाडो सहनु पर्यो, सबै सहिरहनु पर्छ। ल रुख होइजाऊ, त्यसमा जान योग्य छन् यिनीहरू। यस्तो हुनाले यिनलाई फेरि कुनै प्रकारको अभिमान अब हुने छैन। वृक्ष योनिमा गए तापनि मेरो कृपाले यिनलाई भगवानको स्मृति बनिरहनेछ। ल थाहा हुनेछ, भगवानको स्मृति बनिरहनेछ। र मेरो अनुग्रहले देवताहरूको 100 वर्ष बितेपछि, ओहो देवताहरूको 100 वर्ष बितेपछि, हाम्रो यहाँको वर्ष दिन उहाँको एक दिन पितृलोकमा हो भने त देवताहरूको अझ त्यो बढी हुन्छ क्या हुन्छ, त्यति मात्र हिसाब गऱ्यो भने नि होइन त, कति 100 वर्ष गुन्नु होइन, 100 वर्ष कति कति क्यालकुलेटर चाहिन्छ। 100 वर्ष बितेपछि यसलाई भगवान् श्रीकृष्णको सान्निध्य प्राप्त हुनेछ। त्यति दुःख कष्ट सहनु पर्यो, सान्निध्य प्राप्त हुनेछ र फेरि भगवान्को चरणमा परम प्रेम प्राप्त गरेर यी आफ्नो लोकमा जानेछन्, आउनेछन्, अर्थात् कुबेरको लोकमा नै यिनीहरू बल्ल पुग्न पाउनेछन्। त्यसकारण हामीले धन सम्पत्ति मागेर भयो त भने माथि हो भने के अनि फेरि वृक्षको जुनीमा जानु पर्दो रहेछ। फेरि त्यो वृक्षको जुनीमा पनि कहिले नमर्ने रुख, कति हजारौँ हजार वर्षमा बाँचिरहनु पर्ने। कतिले छिमल्छन्, काट्छन्, खोज्छन्, अनेकौँ गुडहरू लगाउने पक्षीहरू नै आउँछन्, के के गर्छन् के के गर्छन्, दुनियाँभरको कष्ट सहनुपर्छ। टाढाबाट देखिन्छ बन्चरो लिएर आएको हाँगा छिमल्न, अब रोएर के गर्नु, काटिहाल्छ, रोएको थाहा पाउँदैन, हैया भो भनेको नि बुझ्दैन।
रुखमा त रुन्छ अरे नि त है, पर पर गरेर रुखमा हुन्छ।
त त्यति बेला चाहिँ के त भगवान्को सान्निध्य, तर पनि वरदान हो, भगवान् श्रीकृष्णको साक्षात् दर्शन पाउनेछन् यिनीहरू। भयो शुकदेवजी मर्जी हुन्छ। देवर्षि नारद यस प्रकार मर्जी भएर भगवान नरनारायणको आश्रममा जानुभयो। अब यसमा सबैभन्दा डरलाग्दो कुरा के रहेछ त? धन सम्पत्ति, ऐश्वर्य, कुल। कुल बरु त्यति डरलाग्दो हुन्न रे। म बाहुन कुल क्षेत्री कुल भनेर छाती ठोकी ठोकिरहेको छु, तर धनले त मान्छेलाई बिगार्छ। किन बिगार्छ भन्दाखेरि मांस, मदिरा, स्त्री, यी तिनवटा चाहिँ जुवा, यी चिजहरूमा त्यो पैसा लाउँछ। त्यस कारण त्यो व्यक्ति थन्किन्छ, पतन हुन्छ त्यसको। त्यस कारण त्यस्तो सम्पत्ति नआओस् नै जाति। त्यस्तो सम्पत्ति आएर के गर्नु जो भगवान्को लागि प्रयोग हुँदैन, आफ्नो लागि प्रयोग हुन्छ। अब यो धन सम्पत्तिमा एउटा दोष छ अरे, तिनवटा दोष छन्। एउटा भनिन्छ के धन एउटा भयो, त्यही दोष भइहाल्यो, हेरिरहनु पऱ्यो, आउनै पाइन्न यहाँ, के गर्नु, धन हेर्नु पऱ्यो। धन हुनाले त्यो पैसा मात्र नै कुरा हुन्छन् त्यहाँ, छोरा रूपी धन, नाति रूपी धन, घर छोड्न नहुने धन, इष्टमित्र कहाँ जानुपर्ने धन, माइती जानुपर्ने धन, सबै किसिमको। यहाँ कुबेर हुने कुराले कुबेरको धन भनेर बुझ्नु, तर सबैले आउँछ यो, त्यो हिसाबले बुझ्नुपर्छ। न त अर्को चिजमा पक्रिए ए धन त नहुने रहेछ, अरू चिज त हुने रहेछ भन्ने हुन्छ नि फेरि। त धन एउटा, अर्को त्यो धन भए पनि ठिकै थियो, धनको अभिमान सबैभन्दा डरलाग्दो हो। सबैभन्दा डरलाग्दो नै धनको अभिमान। धन भएर पनि त्यति बिगार्दैन थियो, धनको अभिमानले बिग्रन्छ। अनि त्यसपछि आउँछ के, अरू धन कमाउने तृष्णा। 1,79,979 रुपियाँ थियो, 1 रुपियाँ कसैले दिए 2 लाख पुग्ने थियो, जय होस् प्रभुको भन्ने थिए।
2 लाख
कस्तो माग्ने होला, 1 रुपियाँको पछि मगन्ती भएर हिँडिरहन्छ। त्यस कारण धनको तृष्णा कहिले पनि मेटिँदैन, होइन त। होम गरेर जति घिउ हाले पनि तृष्णा मेटिन्छ, आगो त झन् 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 बल्छ। वैशाख लागेपछि चुरोट छोड्ने, होइन त। वैशाख लागेपछि अब के गर्ने भन्दाखेरि धर्मतिर लाग्ने, अब पुरापुर सबै चिज त्यागेर। त्यो वैशाख घोडे जात्राको भोलिपल्ट आउने, पछिको वैशाख आउने हो कि कहिलेको वैशाख थाहै छैन।
पैसाकै नआइदिइहाल्ने हो कि
त्यो वैशाख आयो भने कहिलेको वैशाख, कुन वैशाख हरिवंशले भनेको थियो, कहिलेको पैसा, त्यस्तै भने कहिलेको वैशाख, अब वैशाख लागिसक्यो, अब अर्को साल वैशाख लाग्छ त्यही बेला भन्छ।
भने जस्तै
घोडे जात्राको भोलिपल्ट भने त्यही त हो नि, भोलिपल्ट हेर्दा के हो त, घोडे जात्रा अर्को आउनु पऱ्यो फेरि भोलिपल्ट हुनलाई त। एवं रीतिले त्यो तृष्णा कहिले पनि मेटिँदैन। त्यस कारण धनी पुरुषमा तिनवटा दोषहरू हुन्छ अरे। दरिद्रमा एउटा हुनसक्छ अरे यी तिनवटा मध्ये, तर त्यो पनि हुँदैन। किन अहिले नै भनिसक्यो त्यहाँ इन्द्रिय नै शिथिल बनाइसकेको हुन्छ, के को तृष्णा हुनु। भोगटेर सुन्तला खान नै मन नलाग्ने गराइदिइसकेको हुन्छ, के को तृष्णा भनेको छ। अब तर पनि यहाँ के भनेको छ भनेदेखि तेस्रो चाहिँ नि बाँकी रहन्छ अरे गरिबमा। धनको मतलब उसलाई हुँदैन, धनको अभिमान हुँदैन, धनै छैन, धनको अभिमान के हुनु। तर पैसा पाए त हुन्थ्यो भन्ने अलिअलि तृष्णा बाँकी रहन्छ अरे। एउटा दोष गरिबमा बाँकी रहन्छ, धनीमा तिनवटा दोष हुन्छ लास्ट। त्यस कारण थोरै दोष भएको नै हुनु जाति नि त, त्यस कारण गरिब हुनु जाति प्रमाणित भयो। र यसलाई फेरि के भन्ने हो भनेदेखि त्यो धनी व्यक्तिको तृष्णा अर्थात् तिन दोष नाश हुनुको लागि धेरै उसले पापड बेल्नुपर्छ, धेरै सत्सङ्ग गर्नुपर्छ, धेरै सन्त महात्माको यहाँ जानुपर्छ। तर गरिबलाई त एकैपल्ट सत्सङ्ग पायो भने चट्टै हुन्छ, राममा थेरापी गरेर ढाड धुने चट्टै निको भयो, त्यस्तो हुन्छ
हुन्छ, दिनभरि माग्यो बेलुकाभरि
गरिबको। त्यसको धनीहरूको अपेक्षा त्यसको शीघ्र कल्याण भइजान्छ। धनीहरूको तुलनामा गरिबको कल्याण छिटै भइजान्छ अध्यात्मको क्षेत्रले। बाँकी विषयको चाहिँ के कुरा भयो र? अब यहाँ के भनेको छ, धन स्वयं एउटा दोष हो। यो कुरा पनि हामीले पद्मपुराणहरू सन्दर्भमा बार बार भनिरहेको छ। धन स्वयं, मैले यी दृष्टान्तको रूपमा पनि हजुरलाई दिइसकेको छु, धन स्वयं एउटा दोषै हो भनेर बुझ्नु। दोष ल मार्यो, धन मैले पाएँ दोष भयो भनेर बुझ्नु। जतिले पेट भरिजान्छ त्योभन्दा बढी जम्मा गरेर नै खान खोज्नेवाला चोर हो।
त्यति हाम्रो चोर हुन्छ।
यो गीतामा पनि सम्भवतः आएको छ, यहाँ पनि आएको छ, भागवतमा कहाँ सातौँ स्कन्धमा आएको छ। त्योभन्दा अधिकलाई आफ्नो मान्नेवाला चोर हो र त्यसलाई दण्ड नै दिनुपर्छ, दण्ड नै दिनुपर्छ। भगवान्ले नि मर्जी भएको छ, त्यही कुरा होइन मैले भनेपछि म त्यसको दण्ड दिएर के गर्छु, म त्यसको धन सम्पत्ति खोसी लिन्छु। त्यसपछि के हुन्छ, मतिर लाग्छ, त्यसको कल्याण हुन्छ।
खोसेर गरिबलाई अलिअलि बाँडिदिए त हुने हो नि।
त्यस कारण के हुन्छ अरे भनेदेखि त्यो धनी मान्छेको पट्टि चाहिँ नि महात्माहरू त्यति लाग्दैनन् भने अब लाग्छन्, के गर्नु। किनभने गरिबमा त्यो जो श्रद्धा हुन्छ, जो भगवान्प्रति लगाव हुन्छ, त्यो धनीमा हुँदैन। त्यस कारण के भनेदेखि त्यो महात्माहरू सत्पुरुषहरू धनीहरूतिर ध्यान दिँदैनन्, गरिबहरूतिर ध्यान दिन्छन्। अब अहिले ठ्याक्क उल्टो हो त होइन, आफ्नो आश्रमलाई चन्दा दिनेवाला आयो ले बा, यसले दक्षिणा धेरै दिन्छ, ओहो आइ सवारी हो, अगाडिको सिटमा बसौँ हजुर हो।
अनि प्रमाणपत्र ठुलो बनाएर।
अब यो उल्टो हो त, तर शास्त्रीय परम्परा चाहिँ यो महात्माहरूले साँच्चै हृदयदेखि चाहना गर्ने भने त्यो जस्तो हामी पनि त धनीलाई के दिनु गरिबलाई दिउन भन्ने हुन्छ नि हाम्रो मनमा, होइन त?
हो के
बिहान बेलुका टन्न खानेलाई किन दिने, एक महिना चाहना गरिबलाई दिने भन्ने नै हुन्छ। त्यस्तै साधु महात्माहरूको पनि विशेष गरेर बिचरातिर नै, बबुरोतिर नै ध्यान हुन्छ। अरे आमा चाहिँले नि त बबुरो थाक्ने बच्चालाई त ध्यान दिनुहुन्छ, आफै छम छम के अरे गममा परेर हिँड्नेलाई कसले वास्ता छ, जा जा के जा फर्केर आउने आइहाल्छस्। तर त्यो सानो बच्चालाई ध्यान दिएको हुन्छ नि। त्यस्तै हो सन्त महात्माहरूले पनि बिचरालाई ध्यान दिन्छन्, धनीहरूलाई त्यति ध्यान दिँदैनन्। यो हिसाबले हामीले पनि बुझ्नुपर्छ। श्री शुकदेवजी मर्जी हुन्छ देवर्षि नारद। ल सुन, यस प्रकार देवर्षि नारद यस प्रकार मर्जी भएर भगवान् नरनारायणको आश्रममा सवारी भयो। नरनारायणको आश्रममा सवारी भयो। अब एउटा भाव यसमा यो पनि आउँछ, कस्तो भनेदेखि श्राप दियो भने जस्तो रामायणमा परशुरामको अवतारमा आएको छ नि त, के भनेदेखि रामचन्द्रलाई नचिनेर परशुरामले यो धनुष चाहिँ नि गर्न, त्यो चाहिँ नि धनुष भाँचेर के भयो इत्यादि भनेर धुमधाम भएको थियो। लक्ष्मणले चाहिँ क्रोध पनि बढाइदिनु भएको थियो होइन। त्यो बेला भगवान्ले त्यो ताँदो चढाइबक्स्यो। त्यसपछि मैले यो बाण तयार गरेको त हान्नै पर्छ, लौ के गर्ने भन्दाखेरि हजुर मैले हानिदिइबक्सेला मेरो के अरे यो जो कमाएको तपस्याको फल छ त्यो चाहिँ नि खिचिली बक्सेला। याद भयो है हजुरलाई, त्यो खिचेको भने। त्यसपछि उहाँ महेन्द्र पर्वततिर जानुभयो तपस्या गर्न भनेको छ। अब भएको तपस्याको फल जम्मै गइहाल्यो सोसेर, अब फेरि कमाउनु पऱ्यो नि त, त्यस कारण जानुभयो। यहाँ पनि भाव विभिन्न लिन सकिन्छ, अरे कुरा एउटा हुन्छ, अनेक भाव त्यसबाट लिन सकिन्छ। त्यस कारण हामीले गुरु पाएन भनिरहनु नि पर्दैन। दत्तात्रेयको 24 गुरु जन्तर बाँध्नु के। त्यस्तै यहाँ पनि के भाव छ यहाँ भनेदेखि नारदले श्राप दिनुभयो। श्राप दिएपछि के भयो, उहाँको जो शक्ति छ त्यो कम भयो। त्यस कारण त्यो शक्तिलाई फेरि जगाउनको लागि उहाँ कहाँ जानुभयो, नरनारायण आश्रममा जानुभयो। नरनारायण आश्रम भने कहाँ छ रे?
बद्रीनाथ,
हजुरलाई त थाहा छ, म बालक बबुरोलाई थाहा छैन,
बद्रीनाथ होला,
बद्री विशाल
गएको छैन।
बद्रीनाथ धाम।
नरनारायण आश्रम त्यहाँ के नरनारायणको मन्दिरै छ?
म गएको छैन, त्यही होला।
हो त्यही हो, त्यही हो, त्यही हो। बिचरा म पनि गएको छैन, कहीँ छैन।
किन गएको छैन?
बिचरा भने कसले भन्दैन बिचरा,
बद्रीनाथ छैन छैन,
गएको छैन बद्री विशाल
के गर्ने अब आउने साल जाने हो कि नरनारायण आश्रम।
बाँकी छ गुरु त्यहाँ जानलाई। अब लेखा छ कि छैन जानलाई है, जानलाई लेखा छ कि छैन?
के ल्याउनु पर्छ?
लेखा छ, हेर त त्यहाँ कापीमा।
ईश्वर कृष्ण महाराजको पछि लागेको भयो कि सधैँ लगाउनुहुन्छ, अब पैसा लगाएपछि लगिहाल्नुहुन्छ नि, अक्षय तृतीयादेखि खुलिहाल्छ।
त्यही त, अब पछि लाग्नु पर्ला, अब यो जुत्तो सके।
ओहो म पनि पछि लाग्नु पऱ्यो क्या, भाकर लाग्नु होइन त।
छोडिदेऊ, छोडिदेऊ।
अब के भनेदेखि उहाँ जानुभयो नरनारायणको आश्रममा तपस्या सञ्चय गर्नको लागि, किनभने यक्षमाथि अनुग्रह गरियो नि त, यस्तै अनुग्रह कतिको गर्नु पर्ला, तपस्या त जम्मा गर्नु पर्यो नि त। जस्तो धनीहरूले धन सम्पत्ति जम्मा गर्छन् दान दिनु पर्यो भनेर होइन, फेरि सकियो फेरि चाहियो नि त कमाउनु भने जस्तै उहाँले नै तपस्याबाट त्यो अरूलाई अनुग्रह गर्ने अथवा श्राप दिने फल प्राप्त गर्नु पर्यो तपस्याद्वारा थुप्रो, अनि पो दिन पाइयो त। त्यो अभिप्रायले नै हामी बुझ्न सक्दछौँ। त त्यसपछि नलकुबर र मणिग्रीव यिनीहरू के भएका रहेछन्? साथसाथै ती दाजुभाइ के भएका रहेछन्? अर्जुन वृक्ष भएका रहेछन्।
तिनको नाम यमलार्जुन भनेर प्रसिद्ध भएको रहेछ। भगवान श्रीकृष्णले आफ्नो परम प्रेमी भक्त देवर्षि नारदजीको कुरा सत्य गर्नको लागि भगवानलाई कति कठिन छ, श्राप दिइहाल्नुभयो। कृष्णले अवतार लिएर आएपछि तिमीहरूको
उद्धार हुन्छ।
श्राप विमोचन हुनेछ, मोचन हुनेछ भनेर कृष्ण भगवानले त्यो आउनु पऱ्यो नि त त्यहाँ अवतारले। कृष्ण भगवानको अवतारको प्रयोजन कति हुँदो रहेछ, के के कामको लागि हो, के के काम, कति थरी काम बोकेर आउनु पर्दो रहेछ। ल हामी भन्छौँ कृष्ण भगवानले यस्तो नगरिदिए भए हुने, हैन? रामचन्द्रले सीता मातालाई वन जङ्गल नपठाएको भए हुने, कति तारतम्य मिलाउनु छ त्यहाँ, होइन?
त्यही त।
कतिको उद्धार गर्नु छ। त्यसकारण यो भगवानको लीला विचित्र छ, हामी बुझ्न सक्दैनौँ।
के रामायण
त्यसकारण भगवान बारे टिका टिप्पणी गर्नु बेकार छ। यो सानो व्यक्तिले यति पनि छैन, त्यसका झिङ्गाको टाउको जति पनि छैन त्यति बुद्धि भएकोले त्यो बुद्धिको मालिक बारेमा के टिका टिप्पणी गर्नु। त भगवान श्रीकृष्णले आफ्नो परम प्रेमी भक्त नारदको श्रापलाई सिद्ध गर्नको लागि बिस्तारै बिस्तारै, अब त मेरो ड्युटी आयो नि त भनेर सम्झिनुभयो, बिस्तारै बिस्तारै कोखललाई घसिट्दै त्यसतिर प्रस्थान गरिबक्स्यो जता यमलार्जुनको वृक्ष थिए। त्यो चाहिँ दृश्य मनमा ल्याइहाल्ने हो, कतातिर भगवान लागिबक्सेको छ, होइन? दुईटा गुलेलु जस्ता चाहिँ त्यहाँ वृक्ष होला होइन त, दुईतिर यसो भएका। त्यहाँ बिचबाट भगवान् श्रीकृष्ण बामे सधैँ छिर्नुपर्नेवाला छ, बामे सधैँ अथवा जसरी हुन्छ छिर्नुपर्नेवाला छ। त्यही दृश्यमा हामी पुगौँ। अब भगवान्ले अगाडि के गरिबक्छन् त ल्याएर ओखललाई डाङडाङ डुङ्नु पार्दै भगवान् अगाडि बढिबक्सेको छ।
ओखल पनि घिसारे देखाएको छ नि त।
भगवान्ले सोचिबक्स्यो देवर्षि नारद मेरो अत्यन्त प्यारो होइबक्सन्छ र यी दुइटै पनि मेरो भक्त कुबेरका छोराहरू हुन्। भगवान्ले विचार गरिबक्स्यो मेरो भक्त कुबेरको छोरा हुन्, यसकारण महात्मा नारदले जो कुछ भनेको छ त्यसलाई मैले ठिक त्यसरी नै पुरा गर्नेछु। अब वास्तवमा भगवान्ले यसो हेरिदिएपछि त्यो मुक्त भइहाल्छ नि, त्यसो पनि गर्न सकिबक्छन्। त्यो बेकार ओखललाई घसिटेर दुःख गरेर त गर्नु पर्दैन थियो त। तर नारदजीले जो तरिकाले भनेको छ त्यही तरिकाले नै म यिनीहरूको उद्धार गरिदिनेछु, आँखाले हेरेर ठिक गरिदिने म गर्नेछु। देवर्षि मे प्रियतमो यदि मो धनुदात्मजौ तत्तथा साधयिष्यामि यद्गीतं तन्मात्मना। इत्यन्तरेणार्जुनयो कृष्णस्तु यमयोर्ययो आत्मनिर्वेश मात्रेण तिर्यक्तमुलुखलम। भगवान श्रीकृष्णले यो विचार गरिबक्स्यो र दुईटै वृक्षको बिचमा घुसी हालिबक्स्यो। वृक्षको बिचमा यसलाई पनि विभिन्न भावले बुझ्न सक्छ। जस्तै यहाँ वृक्षको बिचमा भन्नाले के त हाम्रो हृदय प्रदेशको बिचमा भगवान छिरिबक्स्यो भनेर लिन सक्छौँ। जसले भगवान्लाई हृदय प्रदेशको बिचमा राख्न सक्यो नि यमलार्जुनको कल्याण भएको जस्तो त्यसको पनि कल्याण भइयो। त्यहाँ पापहरू बस्न पाउँदैन, सबै मैला कचेलाहरू जम्मै निकालिदिइहाल्नुहुन्छ। त्यसकारण के त भनेदेखि अन्तर्देशमा भगवान प्रवेश गर्नुहुन्छ भने त्यसको जीवनमा दुःखको लेस अलिकति पनि बाँकी रहँदैन। त्यसकारण यहाँ पनि के भन्नु, तिनीहरूको अन्तर्हृदयमा छिर्या जस्तो भयो क्या, त्यो रुखको अन्तर्हृदयमा छिर्या जस्तो त्यो हिसाबले हो, त्यो उद्धार हुन्छ भनेर वृक्ष बिचमा घुसी जानुभयो। ती त अर्कोतिरबाट निक्लिहाल्नुभयो, भगवान्लाई त मतलबै छैन, त्यो केही केही न केही त्यो जाबो त्यहाँ त्यो रुख त्यत्रो रुख चढेमा कत्रो आवाज आयो होला, गोकुलवासीलाई धुमधाम भयो त्यहाँ, वृन्दावनवासी गोकुलवासीलाई होइन, कृष्णचन्द्र भगवान्लाई थाहै छैन त्यो बालकलाई, ऊ बामी सरेर हिँडिरहेछ, के भयो कसो भयो मतलबै छैन। उही पुतनाको वध हुँदाखेरि नि कृष्ण भगवान् मजाले बसिरहेको छ होइन, अब अरूले लौ न नि मेरो छोरोलाई के भयो, दशा लाग्यो क्या हो, ल गाउँ छर्किनु पर्यो, यज्ञ गर्नु पर्यो, भगवान्लाई त्यो मतलबै छैन। किन? उसलाई केही चिजले नै छुनै सक्दैन।
लीलै उसैको छ त अनि के होस्।
त एकातिरबाट छिरिबक्स्यो, अर्कोतिरबाट निक्लिबक्स्यो, तर के भयो, उखल त अड्केछ, टेढो भएछ उखल त त्यहाँ अड्कियो। भगवान् त अर्को छोरमा पुगिहालिबक्स्यो, तर उखल अड्कियो। दामोदर भगवान् श्रीकृष्णको कम्मरमा डोरी बाँधिएको थियो, उहाँले आफ्नो पछाडि त्यो डोरी बाँधेको हुनाले के त डोरीको बलले त्यो रुखको सारा जराहरू नै उखेलियो, जम्मै उखेलियो। त एउटा यसलाई पनि के भावले बुझ्न सक्छौँ भने भगवानमा विभिन्न गुणले के त भक्त वात्सल्य विभिन्न राम्रा गुणहरू जति छन् नि ती सद्गुणले जसले भगवानलाई बाँधेको छ। अब यहाँ बाँध्ने प्रयत्नमा हामी लाग्या हो नि, कविताले बाँधेको हुन्छ नि त कतिपटक होइन, त्यो हिसाबले बुझ्नको लागि अहिले त्यस्तो बाँधेको छ भने के हुन्छ भनेदेखि टेढोमेढो चाल नै किन नहोस् त्यसले अर्कालाई उद्धार गर्न सक्दछ। जस्तो अष्टावक्रको टेढोमेढो चाल थियो होला, तर उहाँको उद्धार भयो, किनभने उहाँले अष्टावक्र गीता लेख्नुभएको छ। त्यो सुन्ने सौभाग्य यहाँ हजुरले पाएको छैन, अरूतिर सुने भए कुरो। सानो पुस्तक छ तर पुरा पुरा ब्रह्मज्ञान त्यसमा छ, ज्ञानै ज्ञानले भरिपूर्ण भएको।
अब यो सकेपछि सुन्ने नि गुरु।
अब मान्छे नै कम हुन थाल्यो, के गर्नु है।
अलिअलि सुक्या त छ, अलिअलि सुक्या बिर्सिसक्यो।
त त्यो भनेर के भनेदेखि यहाँ के भने टेढो मेढो चाल छ भने पनि, लुलो लङ्गडो खोरन्डो जुनसुकै छ भने पनि के हुन्छ, यदि भक्तिरूपी गुण डोरीले भगवान्लाई बाँधेको छ भने, जसरी अहिले यमलार्जुनको उद्धार हुँदैछ त्यही तरिकाले त्यो व्यक्तिको नि उद्धार हुन्छ, यो प्रमाणित हुन्छ, अर्कालाई उद्धार गर्न सक्दछ। त फेरि के हुन्छ, हातले कसैको कल्याण गर्नुभन्दा आफ्नो अनुयायीद्वारा गरिएको काम जति यशस्कर हुन्छ नि त्यति आफ्नो हातद्वारा हुँदैन। मानव यही सोचेर आफ्नो पछाडि पछाडि चल्नेवाला उखलद्वारा तिनको उद्धार गराउनु भयो। फेरि यो कुरा पनि हुन्छ रहेछ, ठुला ठुला भगवानमा यस्तो भाव हुन्छ, किन उहाँ अरूलाई मान दिन चाहनुहुन्छ, आफू मान लिन चाहनुहुन्न। भइरहेछ त त्यो चाहिँ नि सुग्रीवलाई कस्तो मान दिनुभयो उहाँले, विभीषणलाई कति मान दिनुभयो होइन, हनुमानजीलाई कति मान दिनुभयो, कसले? रामचन्द्र भगवान्ले। रामचन्द्र भगवान्ले यस आँखा चिम्लेर खरानी भइजा, लङ्का खरानी भइजा, बाँदरलाई मान दिनुभयो। रामचन्द्रलाई चाहिएको थियो त बाँदर चाहिएको थियो। त भगवान् स्वयं मान चाहिबक्सन् न अरूलाई मान दिइबक्सन्छ। त्यही कुरा यहाँ पनि ओखललाई मान दिनु पर्यो भन्ने भएछ भगवान्। एउटा भाव, ओखललाई मान दिनु पर्यो, म त त्यसै पनि मानीवाला छँदैछु। त्यस कारण ठुला ठुला व्यक्तित्वले के गर्छन्, आफ्नो मानभन्दा पनि आफ्नो पछि लाग्नेवाला कोही भगवान्ले भने जस्तो म चाहिँ नि के त लक्ष्मीलाई भन्दा कसलाई प्यारो गर्छु भन्दाखेरि भक्तलाई होइन। ती दुर्वासा ऋषिभन्दा नि ठुलो को भयो? अम्बरीश राजा भयो। अहम भक्त पराधीन। अरे म दौडेर बाँधेर जानुपर्छ हो त्यो भक्तले बन्धन नपारेपछि भनेपछि आज ओखलको मान दिनु पर्यो। के त त्यो ओखलले गर्दाखेरि, कृष्णले गर्दाखेरि होइन, कसले गर्दाखेरि? ओखलले गर्दाखेरि रुख भाँचियो, जरासहित उखेलियो। ओखलको पनि मान भयो,
ढलेकै देखाएको छ नि त टिभीमा त है।
ओखलको पनि मान भयो होइन। त्यस्तो जस्तो लाग्छ होइन, त्यस्तो भाव बुझ्नु पर्यो हामीले। त्यसरी जसरी पनि के भने कृष्णको चरित्रबाट, लीलाबाट हामीले ज्ञान गुणका कुराहरू सिक्ने, भक्तिको कुराहरू लिने। के भने होला यस्तो जाबो बच्चाले नि त्यत्रो ओखल चाहिँ उ गर्न सक्छ, त्यत्रो रुख भाँच्न सक्छ, बिग्रियो, खतम भइगयो नि त्यो भयाभरको भक्तिहरूले कमाएको पुण्य पनि जम्मै खरानी भइगयो त्यसो भनेपछि त। त्यस कारण यहाँ के त कृष्ण भगवान्ले जो जो यहाँ गरिबक्स्यो त्यो कुरालाई हामीले भक्ति र ज्ञान बढाउने हिसाबले बुझ्नु पर्यो। त्यसै कारण मैले यो सबै कुरा बिस्तारै बिस्तारै भनेको। उहाँले आफ्नो पछाडि लड्दै पढ्दै आएको उखललाई जसै अलिकति जोरले खिचिबक्स्यो, सारा जरासहित उखेलियो। त समस्त बल विक्रमको केन्द्र भगवानको अलिकति जोर लाग्न साथै पेडहरूको तना शाखाहरू सानो सानो हाँगाहरू एक एक पत्ता कम्पायमान भए र ती दुइटै बडो जोरले सरर तडतडाउँदै पृथ्वीमा खसिहाले। कस्तो आवाज आयो होला होइन, त्यो हामीले अन्दाज गर्न सकिहाल्छौँ। पृथ्वीमा खसिहाले। ती दुइटै वृक्षहरूबाट अचम्म भयो। के भयो? वृक्षहरू मध्येबाट अग्निको समान तेजस्वी दुईटा सिद्ध पुरुष निस्किए।
अघि।
तिनको चम्चमाएको सौन्दर्यले दिशाहरू चम्क्यो, उज्यालो भयो। तिनीहरूले सम्पूर्ण लोकहरूको स्वामी भगवान श्रीकृष्णको नजिक आएर उहाँको चरणमा शिर राखेर प्रणाम गर्दा गएर हात जोडेर शुद्ध हृदयले ती भगवान श्रीकृष्णको यस प्रकार स्तुति गर्न लागे। तत्र श्रिया प्रमया ककुभ फुरन्तौ सिद्धा भूपेत कुजयोरिव जात वेदा कृष्णं प्रणम्य शिरसा अखिल लोकनाथं बद्धाञ्जलि विरजसा विदमुचतुष्म गर्न लागे।
नरनारायण भगवानको जय।
उहाँले भन्दा भए कृष्ण कृष्ण महायोगिन त्वमाद्य पुरुष पर व्यक्ताव्यक्तमिदं विश्वं रूपं ते ब्रह्मणा विदुः त्वमेक सर्वभूतानां देहा स्वात्मेन्द्रियेश्वर त्वमेव कालो भगवान विष्णु र व्ययेश्वर। साह्रै मिठा मिठा कुराहरू भगवानलाई स्तुति गर्छन् तिनीहरूले। यस प्रकारले उनीहरूले भन्दा भए हे सच्चिद आनन्द स्वरूप, हे सच्चिद आनन्द स्वरूप, सबलाई आफूतिर आकर्षित गर्नेवाला परम पुरुष श्रीकृष्ण योगेश्वर श्रीकृष्ण हजुर प्रकृतिदेखि अति स्वयं पुरुषोत्तम भइबक्सन्छ। वेदज्ञ ब्राह्मण यो कुरा थाहा पाउँछन् कि यो व्यक्त र अव्यक्त सम्पूर्ण जगत हजुरको नै रूप हो भनेर। तपाईँले के सम्बोधन? सच्चिद आनन्द स्वरूप परमात्मा। यसको बारे धेरैपल्ट भनेको छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ, होइन? ज्ञान स्वरूप, होइन, आउनेवाला आनन्द स्वरूप, चित स्वरूप अनि आनन्द स्वरूप, चेतनवाला भएको, चेतन भएको आनन्द स्वरूप, आनन्द दिनेवाला, आनन्द नै हो उहाँ। आनन्दको गुलियो दिनेवाला होइन कि गुलियो स्वरूप मिश्री नै हो भने जस्तो। हे सच्चिदानन्द स्वरूप, सबलाई आफूतिर आकर्षण गर्नेवाला, सबलाई आफूतिर आकर्षण गर्नेवाला। अरू जो आएन तिनीहरूलाई नै आफूतिर आकर्षण भएन नि भन्ने प्रश्नलाई पनि हामी यसरी मिलाउन सक्छौँ कि कसरी मिलाउन, जसरी पनि भगवान्तिर भक्ति लागेको छैन मिलाउनु पऱ्यो नि। तिनीहरू पनि त त्यही हृदयमै बसेको कृष्णचन्द्र भगवान्लाई सम्झेर त्यता अर्कोतिर गएका होला नि त, होइन? त यहाँ विशेष गरी के भन्छ, सबलाई आफूतिर आकर्षित गर्नेवाला, जसलाई भगवान्को चस्का लागेको छ त्यो फसिहाल्यो, त्यतातिर आकर्षित भइहाल्छ। र तिनी योगको ईश्वर मालिक हुनु योगेश्वर श्रीकृष्ण, उहाँ कस्तो हुनुहुन्छ? प्रकृतिदेखि अतीत हुनुहुन्छ। प्रकृति भने नाशवान, जो यो देखिएको छ नि त्यो प्रकृतिबाट तयार भएको, त्यो सबै नाशवान हुन्छ। त्यस कारण भगवान् पनि फेरि प्रकृतिको अन्डरमै आउने हो कि भनेर बुझ्ने होइन, प्रकृतिको मालिक त्योभन्दा माथिल्लो। जस्तो के भन्छ नि, पानीले पर्न लाग्यो भिज्ने भयो, मारे वा छाता पनि छैन भने बादल माथि माथिबाट जाऊ न, पानीले भिज्छ त? बादल माथिबाट गयो भने पानीले भिज्दैन। प्लेनमा पानी परेकै हुन्न नि, तल पानी परेको हुन्छ घनघोर, त्यो बादलभन्दा माथि उडेको प्लेन छ भने त्यहाँ पानी एक थोपो परेको हुँदैन। त्यस्तै यहाँ भगवान्लाई के भन्यो, प्रकृतिभन्दा टाढा अतीत रहेको हजुर को भइबक्छ हुन्छ? पुरुषोत्तम, पुरुषमा उत्तम पुरुषोत्तम, त्योभन्दा माथि उत्तम कोही पनि छैन। त्यस्तो। अनि के त वेद पढ्नेवाला ब्राह्मणले, वेदको जसले निचोड लिएको छ, वेदान्त जसले श्रवण गरेको छ, जसले ज्ञानका कुराहरू सुनेको छ, हैन, जो बुद्धिमान छ, जो सत्सङ्गी छ, जसले अपराविद्या पनि पढेको छ, भनेपछि त्यो अपराविद्या पढेकोले नै पराविद्याबारे जान्ने हो। यहाँ पनि के भन्यो, वेदज्ञ ब्राह्मणले यो कुरा थाहा पाउँछन् कि यो व्यक्त र अव्यक्त, देखिएको र नदेखिएको दुइटै, देखिएको जम्मै छ यहाँ, त्यो धुवाँ छ, त्यो यो मण्डप छ, होइन, यो घाँस छ, यो मन्दिर छ, यो माइक छ, हामीहरू छ सबै, यो सबै देखिएको भयो। नदेखिएको पनि नदेखिएको के के छ, के छ सम्झिजानु, हामीले नदेखेको के के छ त्यो पनि उसले देखेको हुन्छ। किन देखेको हुन्छ? अरे व्यक्त र अव्यक्त पूर्ण रूपै उसैको हो, पुरा पूर्णै उही हो, हजुरको नै रूप हो। व्यक्त्याव्यक्तमिदं विश्वं रूपं ते ब्राह्मणा विदु। हजुर त्वमेक सर्वभूतानां, हजुर नै समस्त प्राणीहरूको, हजुर नै समस्त प्राणीहरूको शरीर हो, शरीर हो, प्राण हो, अन्तःकरण हो, इन्द्रिय हो, त्यसको मालिक पनि हजुर नै हो। कणकण हिसाबले भन्नु अथवा कणकण हिसाबले नहुने भने शरीर, प्राण, अन्तःकरण र इन्द्रियहरूको मालिक। अहिले जो यो शरीरलाई लिएर म र मेरो जो हामीहरू भनेका छौँ नि, त्यो फोकटिया कुरा हो। किन मालिक त ऊ छ, मालिकले बोकिदिएन भने त्यो पोको फुन्चरो लडिहाल्यो तुरुन्तै। ल ऊ त हिँडिसकेछ, कहाँ गयो कहाँ गयो कहाँ गयो, कहिले फर्केर नआउने यात्रामा फेरि आउँछ त यो आउँदैन। त्यस कारण के त सबैको स्वामी उहाँ विभक्षन्छ है। अब मुटु चलेर हामी बाँचेका छौँ, मुटुलाई चलाइदिनेवाला को हो? सास फेरेर हामी बाँचेका छौँ, सास फेर्न लगाइदिनेवाला को हो? त्यस कारण के बुझ्नु पऱ्यो भने इन्द्रियहरूको स्वामी। अन्धोको आँखा त छ नि, देख्छ त? देख्दैन नि। किन? त्यो स्वामी देख्नेवाला जो शक्ति छ त्यो नभएर। त्यस कारण के भन्यो भगवान्लाई? सबै इन्द्रियहरूको स्वामी हजुर नै हो, प्राणीहरूको शरीरमा रहनेवाला होइन, शरीरसहित त हजुर नै सर्वशक्तिमान काल भइबक्सन्छ, त्वमेव कालो काल भइबक्सन्छ, सर्वव्यापक भइ। कस्तो काल? एक सेकेन्ड पनि फर्क नपार्दिने, चट्टै लिएर जानेवाला। केही फरक पार्छ त? आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो लग्यो। कति औषधि गर्छौँ होइन, कतिले के के गर्छन्, पानी खुवाइदिए के गर्ने क्या हो, त्यो चोकिएको बेलामा त्यो प्राण खुसुक्कै निस्किहाल्यो त्यहाँ।
टार्छौँ काल कसैले पनि टार्दैन।
त्यही पहिले पहिले चाहिँ नि घन्टी बज्ने घडी थियो नि, सबैभन्दा राम्रो उदाहरण त्यही लाग्छ कि मलाई। अथवा पुतली जम दिएर चलिरहन्छ नि बाँदर जस्तो, के के आजकल खेलौना बनाएको, दम सक्यो ट्याक्कै ल।
हामी त्यही हो, हामी त्यही हो।
यही हो हामी पनि, ए बाहिरको सास बाहिरै गए हुन्छ यो जीवन चट्टै, खाँदाखेरि सर्केर पनि चट्टै भयो, खान लाग्यो केही पनि भएको छैन, खाएको त सर्क्यो, फुस्रो आँखा पल्टाइहाल्यो, हिँडिसकेछ उता, ल मार्यो।
हराए हरिले कति दिन हल्लाउँछ हल्लियो अनि चट्टै।
त काल पनि वहीँ वही बक्सन्छ, सर्वव्यापक पनि वही हो, व्यापक छ, त्यस कारण हाम्रो यो आँखाले तार्न पाएको कारण त्यो पनि हो। यही चर्मचक्षुमा भएर चाहिँ व्यापकलाई देखेकै छैन, यो पछाडि के छ नै देखेको छैन। अब के गर्नु, यहाँ पछाडि के छ, यता फर्केपछि यति मात्र देख्ने, त्यो पनि ती छ पर्दासम्म देख्ने, त्योभन्दा पछाडि के छ छैन। ऊ त त्योभन्दा पछाडि पनि छ हो, अनि त्योभन्दा पछाडि चाहिँ देखेको छैन, यत्र यत्र कुराहरू बस्यो। त ऊ के छ, सर्वव्यापक छ। अनि के छ, कहिले पनि नाश हुँदैन। हामी नाश हुन्छौँ, हाम्रा बाबुबाजे कतिके कति जान्छन् नाति खनातीहरू पनि, हामी पनि जान्छौँ, तर ऊ सदा सर्वदा त्यही मात्र रहन्छ। अमेवा समेवाग्रे नान्य सदसत्परम। ए यस्तो अविनाशी भगवान भइबक्छन्। यी भगवानलाई फेरि अरू पनि तरिकाले स्तुति गरेका छन्। कसले? यमलार्जुनले। त्यो तरिका कुन कुन तरिकाले स्तुति गरेको छ? मुखै रसाउनेवाला मिठा मिठा स्तुति भएका प्रसङ्ग हामी आइतबार मात्र फेरि श्रवण गर्नेछौँ।
5 दिन भयो।
बोल्नुहोस् दामोदर।